Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजिआइएसमा डेमको प्रयोग गरी कन्ट्रोल म्याप बनाउन सिकाउने छु, कन्ट्रोल क्रिएट गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको जीआईएस ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म जीआईएस ओपन गरिसकेको छु। यसरी तपाईहरु जीआईएस ओपन गर्नुहोस् र जुन ठाउँको कन्ट्रोल क्रिएट गर्नुपर्नेछ उक्त स्थानको चाहिँ डेमको डाटा इनपुट गर्नुहोस्, एड गर्नुहोस् जीआईएसमा। यसरी डेमको डाटा इनपुट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डेमको लो एलिभेसन भनेको 352 रहेको छ भने हाई 2522 रहेको छ। यसरी। सो अब यो चाहिँ डेमको डाटा चाहिँ कसरी डाउनलोड गर्ने, यसलाई कसरी क्लिप गर्ने अनि कसरी प्रोजेक्ट गर्ने भनेर म उक्त भिडियोहरू बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर उक्त भिडियोहरू तपाईहरु हेर्न सक्नुहुन्छ र यो डेमको डाटा डाउनलोड गरेर प्रोजेक्ट गरेर क्लिप गरेर यसरी बनाउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। सो यसरी डेमको डाटा एड गरिसकेपछि अब यसमा कन्ट्रोल क्रिएट गर्नको लागि, कन्ट्रोल बनाउनको लागि डेमको डाटाबाट सिम्पल टुल थाहा छ भने सर्चबाट पनि सर्च गर्न सक्नुहुन्छ र आर्क टुल बक्स रहेको छ, यसबाट पनि जान सक्नुहुन्छ। आर्क टुल बक्स ओपन गर्नुहोस्। आर्क टुल बक्स ओपन गरिसकेपछि डाटा म्यानेजमेन्ट टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। सरी, स्पासियल एनालाइसिस टुल रहेको छ, यसमा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ अब सर्फेस टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। यस टुलभित्र अब यहाँ हेर्न सक्नुहुन्छ कन्टोर रहेको छ, डबल क्लिक गरेर ओपन गर्नुहोस् र अब इनपुट रास्टर रहेको छ अप्सन, यसमा यो एरोमा क्लिक गर्नुहोस् र यो डेमको डाटालाई एड गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। आउटपुट फिचर क्लास रहेको छ, फाइलमा क्लिक गर्नुहोस् र अब यो डेमबाट चाहिँ कन्ट्रोल क्रिएट भएर आउँदाखेरि चाहिँ कुन फाइलभित्र राख्न चाहनुहुन्छ उक्त फाइल चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो उक्त फाइल चुज गर्नुहोस्। सो म एक्सपोर्ट डाटामा फाइल चुज गर्छु र नेम दिनुहोस्, कन्टोर नेम दिन्छु म सिम्पल यसको, र सेभमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल इन्टरभल रहेको छ। कन्ट्रोल इन्टरभल यसको चाहिँ फ्युचर अनुसार र हाइट अनुसार चाहिँ राख्नुपर्ने हुन्छ। कन्ट्रोल इन्टरभल भनेको दुईवटा कन्ट्रोल लाइनहरू बिचको भर्टिकल डिस्टान्सलाई कन्ट्रोल इन्टरभल भनिन्छ। सो यसरी तपाईहरु कन्ट्रोल इन्टरभल राख्नुहोस् आफ्नो आवश्यकता अनुसार र फ्युचर अनुसार। म कन्ट्रोल इन्टरभल 100 मिटरको राख्छु र अरू सबै डिफल्टै छोडिदिनुहोस्, केही नगर्नुहोस्। र अब सिम्पल ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यसरी केही सेकेन्ड प्रोसेस गरिसकेपछि यसरी कन्ट्रोल डन भएर आउँछ, कन्ट्रोल क्रिएट भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ डन भएर आइसकेको छ, ग्रिन टिक। सो अहिलेको लागि म यसलाई हटाइदिन्छु। अब यसरी जुम गरेर हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै 100 मिटरको कन्ट्रोल इन्टरभल रहेको छ। सो अहिलेको लागि यो अफ गरिदिन्छु, अनटिक गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ यो कन्ट्रोल इन्टरभल कन्ट्रोल यसरी क्रिएट भइरहेको छ। यो यसरी आउँदाखेरि यसरी चुचुरो भएको छ नि त, यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी स्मुथली देखाएको छैन। सो यसलाई स्मुथ पार्नको लागि सिम्पल कन्ट्रोलमा राइट क्लिक गर्नुहोस्, एडिट फ्युचरमा जानुहोस् र स्टार्ट एडिटिङ गर्नुहोस्।
एडिट टुल बार आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। र अब खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, यसलाई मिलाएर राख्न सक्नुहुन्छ र खाली स्पेसमा राइट क्लिक गरेर पनि ल्याउन सक्नुहुन्छ टुल। र सिम्पल कस्टम रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, टुल बारमा जानुहोस् र अब यहाँ एडभान्स एडिटिङ टुल रहेको छ, यसलाई चेक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ एडभान्स एडिटिङ टुल आएको छ। र अब सिम्पल सेलेक्ट फ्युचरमा क्लिक गर्नुहोस् यो टुलमा र सबैलाई यसरी सेलेक्ट गर्नुहोस् यो कन्ट्रोललाई। र अब यहाँ हेर्न सक्नुहुन्छ स्मुथ रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र आफ्नो आवश्यकता अनुसार स्मुथ गर्न सक्नुहुन्छ। म 00.001 राख्छु स्मुथ र ओकेमा क्लिक गर्नुहोस्। अब यसरी हेर्न सक्नुहुन्छ, अब यसरी स्मुथ भएर आएको छ, अलिक अघिको भन्दा स्मुथलीहरू यो लाइनहरू स्मुथली भएर आएको छ। यसरी स्मुथ पार्न सक्नुहुन्छ लाइनलाई, कन्ट्रोललाई। सो अब यसलाई सेभ एडिटरमा क्लिक गर्नुहोस् र स्टोर एडिटिङ गर्नुहोस्। र अब यसको एट्रिब्युट टेबल हेर्न सक्नुहुन्छ, राइट क्लिक गर्नुहोस्, ओपन एट्रिब्युट टेबल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल इन्टरभल आएको छ यहाँ। यसरी चाहिँ अब कन्ट्रोल इन्टरभल तपाईहरू अब आफ्नो आवश्यकता अनुसार कतिको कन्ट्रोललाई चाहिँ इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल र सप्लिमेन्टरी कन्ट्रोल पनि बनाउन सक्नुहुन्छ। सो यसरी तपाईहरू कन्ट्रोललाई कुन कुन कन्ट्रोललाई चाहिँ कति कतिको कन्ट्रोललाई चाहिँ इन्डेक्स कन्ट्रोलमा राख्ने अनि इन्टरमिडिएट कन्ट्रोलमा राख्ने भनेर यसरी एड फिल्ड गरेर यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। यो फिल्ड एड गरेर यहाँबाट सेलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ। र अर्को सिम्पल भनेको सिम्बोलोजी पनि गर्न सक्नुहुन्छ। जस्तै म तपाईहरूलाई एकचोटि सिम्बोलोजी गरेर देखाउँछु। सो यसरी पनि गर्न सक्नुहुन्छ। कन्ट्रोलमा लेयरमा रहेको कन्ट्रोलमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस्। अब यहाँ फिल्ड भ्यालु रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब यसमा कन्ट्रोललाई गर्नुपर्नेछ, सो कन्ट्रोल चुज गर्नुहोस्, यसलाई अनटिक गरिदिन्छु म। र एड अल भ्यालु रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यो हेर्न सक्नुहुन्छ सबै कन्ट्रोल भ्यालु यसरी आएको छ। र अब कुन कुन कन्ट्रोललाई चाहिँ इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोलमा राख्ने भनेर यसरी सेलेक्ट गर्नुहोस्। जस्तै म 500 किबोर्डमा रहेको कन्ट्रोल बटन थिचिराख्नुहोस् र सेलेक्ट गर्नुहोस्, 1000, 1500, 2000, यसरी 2500 कोलाई म इन्डेक्स कन्ट्रोलमा राख्छु, इन्डेक्स कन्ट्रोल बनाउँछु 500-500 को। सो यसरी अब सेलेक्ट गरेर कुनैमा राइट क्लिक गर्नुहोस् र ग्रुप भ्यालु रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। एउटा ग्रुपमा विभाजन भएर आउँछ यो यति सेलेक्ट भएको भाग। र यसलाई चाहिँ यसरी यहाँ इन्डेक्स कन्ट्रोल लेख्नुहोस्, इन्टर गर्नुहोस्, यसरी लेख्न सक्नुहुन्छ। र अब बाँकी रहेको सबै कन्ट्रोललाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस्, ग्रुप गरिदिनुहोस्। यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लेभलमा चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ लेख्न सक्नुहुन्छ इन्टरमिडिएट कन्ट्रोल इन्टर गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल यसरी सिम्बोलोजीको आधारमा पनि छुट्याउन सक्नुहुन्छ। र अब सिम्पल एप्लाई ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल, अब सिम्बोल दिनुहोस् कन्ट्रोलको, कन्ट्रोल सर्च गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल। सो कन्ट्रोलको इन्डेक्स कन्ट्रोलको लागि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल टोपोग्राफिक इन्डेक्स रहेको छ। यो कन्ट्रोल सिम्बल चुज गर्छु, ओकेमा क्लिक गर्नुहोस्। अब यसरी नै इन्टरमिडिएट कन्ट्रोलको लागि यहाँ लाइनमा क्लिक गर्नुहोस्, यसरी सिम्बोल सेलेक्टर आउँछ। र अब पूर्ण फेरि यसमा कन्ट्रोल सर्च गर्नुहोस् र अब इन्टरमिडिएट कन्ट्रोलको लागि इन्टरमिडिएट कन्ट्रोलको सिम्बल चुज गर्छु यसरी म। सो यहाँ हेर्न सक्नुहुन्छ अब फरक फरक आएको छ। यो भनेको इन्डेक्स कन्ट्रोल हो भने यो इन्टरमिडिएट कन्ट्रोलहरू हो। र अब यसको भ्यालु लेबल गर्न सक्नुहुन्छ तपाईँहरू। अब जस्तै कि अब पुरै कन्ट्रोलको भ्यालु लेबल गर्नुपर्ने छ भने यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्स रहेको छ यसमा क्लिक गर्नुहोस्, Label feature in this layer रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र लेबल फिल्ड रहेको छ यसमा कन्ट्रोल चुज गर्नुहोस्, एप्लाई गर्नुहोस्, यसरी ओके गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसरी लेबल भएर आएको छ सबै कन्ट्रोलको कन्ट्रोल भ्यालु। यो चाहिँ मिटरमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यसरी सबै कन्ट्रोलको कन्ट्रोल भ्यालुहरू लेबल भएर आएको छ। यसरी पनि लेबल गरेर देखाउन सक्नुहुन्छ। र अर्को भनेको यसरी अब यो यति अब यो इन्डेक्स कन्ट्रोलको भ्यालु मात्रै पनि लेबल गर्न सक्नुहुन्छ। सो यसको लागि यो लेयरमा रहेको यो कन्ट्रोलमा डबल क्लिक गर्नुभयो भने यसको सिधै प्रोपर्टिज ओपन हुन्छ। र अब यहाँ लेबल यसमा क्लिक गर्नुहोस् र define classes of features and label each class differently रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ कन्ट्रोलमा कन्ट्रोलै राख्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ गेट सिम्बोल क्लासेस रहेको छ। सो सिम्बोलोजीको आधारमा लेबल गर्नुपर्ने छ। सो गेट सिम्बोल क्लासेसमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ डिफल्टको ठाउँमा अब कन्ट्रोल आयो। अब यसमा क्लिक गर्नुभयो भने यो जुन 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 क्लासमा सिम्बोलोजीको आधारमा बाडमा ग्रुपमा विभाजन गर्नुभएको हुन्छ, भाग लगाउनु भएको हुन्छ, ग्रुप गरेर भागमा लगाउनुहुन्छ, उक्त कन्ट्रोलहरू यहाँ हेर्न सक्नुहुन्छ सो भएको हुन्छ, इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल। सो म इन्टरमिडिएट कन्ट्रोललाई लेभलमा चेक रहेको छ, अनचेक गरिदिन्छु यसलाई र यो इन्डेक्स कन्ट्रोललाई चेक राख्छु र सिम्पल यसलाई 10 सम्म गरिदिन्छु, बोल्ड, एप्लाई, ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ अब इन्डेक्स कन्ट्रोलको भ्यालु मात्र यसरी सो भइरहेको छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ 2000, 1500, 2500को, 1500को, 2500को कन्ट्रोल इन्टरभल इन्डेक्स कन्ट्रोलमा मात्र यसरी लेभल भएर आएको छ। सो यसरी जुम गरेर हेर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ यो कन्ट्रोल लाइन यहाँ छ, तर कन्ट्रोल लाइनको यो भ्यालु माथि लेखेर आएको छ नि त। सो यसलाई चाहिँ अब लाइनमा ल्याउनको लागि पूर्ण फेरि यसको प्रोपर्टिज ओपन गर्नुहोस्, डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। र अब यहाँ हेर्न सक्नुहुन्छ प्लेसमेन्ट प्रोपर्टिज रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ पर्पेन्डिकुलर, होरिजेन्टल, कर्भ रहेको छ। सो अबभ रहेको छ, अबभमै ठिक छ। अन the line गर्नुभयो भने लाइनमा आउँछ, म अबभै राख्छु। सो यहाँ पर्पेन्डिकुलर गर्छु, अन the line गरिदिन्छु, यसलाई अबभमा अनटिक गरिदिन्छु। अन the line भनेको लाइनमा आउँछ। सो अब सिम्पल ओके, एप्लाई, ओकेमा क्लिक गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ यो लाइनमा आएको छ, लाइनको बिचमा यसरी आएको छ, यो भ्यालु सो भएको छ। सो अब यसरी नै प्लेसमेन्ट प्रोपर्टिज प्यारालल गरिदिन्छु, प्यारालल अनुसार आउँछ। Okay, apply, okay. So यसरी प्याराललमा आयो, तर यहाँ हेर्न सक्नुहुन्छ लाइनको माथि आएको छ, लाइनमै गएको छ यो भ्यालु। अब यो लाइनको बिचमा अब यसरी होलो गरिदिनुपर्छ अनि यसरी अलिक देखेन नि त राम्ररी, यसलाई राम्ररी हेर्नु भ्यालु हो बुझ्नको लागि सिम्बोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्।
एडिट सिम्बलमा क्लिक गर्नुहोस्, मार्क्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र हलोमा चेक लगाउनुहोस्, ननमा रहेको हुन्छ हलोमा टिक लगाउनुहोस्। ओके ओके एप्लाई ओके गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ अब यसरी लाइनमा आउँछ र यसरी सिधा भएर बस्छ लाइनमा प्यारालल। सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब यसरी लाइनमा बसेको छ। सो यसरी चाहिँ तपाईहरु कन्ट्रोल इन्टरभलको भ्यालु लेभल गरेर यसरी एडजस्टमेन्ट गरेर मिलाउन सक्नुहुन्छ र अब यसलाई म्यापमा तयार पार्न सक्नुहुन्छ। जस्तै अब चेक, अब यो तलको डेमलाई कलर चेन्ज गरिदिन्छु म। ओके, यहाँबाट कलर ल्याम्प पनि चेन्ज गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्, यो डेमको कलर ल्याम्प। ओके, सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई म्यापको फ्रेममा तयार पारेर एउटा कन्ट्रोल म्याप तयार पार्न सक्नुहुन्छ। सो यसरी चाहिँ सिम्बोलोजीको आधारमा यो कन्ट्रोलको डिफाइन गर्यो, इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल। यसरी यसमा एट्रिब्युट टेबल ओपन गर्नुहोस् र यसको एट्रिब्युट टेबलमा टेबल एड गरेर यसरी टेबल एड गरेर कुन कुन कन्ट्रोललाई चाहिँ इन्डेक्स कन्ट्रोल बनाउने र इन्टरमिडिएट कन्ट्रोल बनाउने भनेर यहाँबाट पनि सिम्बोलोजी गरेर गर्न सक्नुहुन्छ। सो यसको लागि अब टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड फिल्ड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र एउटा फिल्ड एड गर्नुहोस्, कन्ट्रोल अन the score type दिन्छु म सिम्पल। र अब टाइप्समा टेक्स्ट चुज गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसरी एउटा फिल्ड एड भएर आउँछ कन्ट्रोल टाइपको। यसरी पुरा आएन भने सिम्पल अब यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र एलियस रहेको छ यसमा TYPE type गर्नुहोस्, एप्लाई ओके। यसरी पुरा आउँछ अब नेम। अब यसलाई एसेन्डिङ डिसेन्डिङ गर्न सक्नुहुन्छ र अब कुन कुन कन्ट्रोल इन्टरभललाई बनाउनु पर्नेछ इन्डेक्स र इन्टरमिडिएट, यसरी यहाँबाट अब सेलेक्ट गरेर किबोर्डमा रहेको कन्ट्रोल थिचिराख्नुहोस् र सेलेक्ट गर्नुहोस्। 2500, 2000, 1500, 1000 र 500 कोलाई चाहिँ इन्डेक्स कन्ट्रोल राख्नुपर्ने छ नि त। सो सेलेक्ट गर्नुहोस् इन्डेक्स कन्ट्रोल जतिलाई र अब यसमा कन्ट्रोल टाइपमा माथिमा राइट क्लिक गर्नुहोस्, फिल्ड क्यालकुलेटर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यहाँ सिफ्ट थिचेर डबल कोलम लगाउनुहोस् र अब यहाँ इन्डेक्स कन्ट्रोल टाइप गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब सो सेलेक्टेड रेकर्डमा क्लिक गर्नुभयो भने सेलेक्टेड भएको जतिमा इन्डेक्स कन्ट्रोल भनेर यसरी आउँछ। र अब सिम्पल स्विच सेलेक्सन रहेको छ, यसमा क्लिक गर्नुभयो भने यसको अपोजिट जति सेलेक्ट हुन्छ र अब यसको अपोजिट जति भनेको सबै इन्टरमिडिएट कन्ट्रोल हो। So right click field calculator गर्नुहोस् र इन्टरमिडिएट कन्ट्रोल भनेर राख्नुहोस्, इन्टरमिडिएट कन्ट्रोल ओके। क्लियर सेलेक्सनमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ अब सबै यसरी कन्ट्रोल टाइपमा यसरी इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल मात्रै आएको हुन्छ। यसरी एसेन्डिङ डिसेन्डिङ गरेर हेर्न सक्नुहुन्छ इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल भनेर।
अब यसरी यहाँबाट सिम्बोलोजी गरेर देखाउनु भयो भने पनि यस्तै आउँछ र सिम्बोलोजीको आधारमा पनि गरेर यसरी नै तपाईहरु कन्ट्रोल बनाउन सक्नुहुन्छ। र कन्ट्रोलमा एट्रिब्युट टेबलमा फिल्ड एड गरेर पनि कन्ट्रोललाई चाहिँ टाइपमा विभाजन गर्न सक्नुहुन्छ र अब यसलाई चाहिँ म्यापमा तयार पार्न सक्नुहुन्छ। सो भ्यूमा क्लिक गर्नुहोस्, म्याप तयार पार्नको लागि लेआउट भ्यू क्लिक गर्नुहोस्, फाइलमा क्लिक गर्नुहोस्, पेज एन्ड प्रिन्ट सेटअप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। पेपर साइज चुज गर्नुहोस्, कुन पेपर साइजमा म्याप बनाउनु पर्नेछ, A3, A4, यसरी आफ्नो आवश्यकता अनुसार म A3 choose गर्छु। र पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा उक्त पनि चुज गर्नुहोस्, म ल्यान्डस्केप चुज गर्छु र ओकेमा क्लिक गर्नुहोस्। र यसरी अब म्यापको फ्रेम मिलाउनु पर्ने हुन्छ, मिलाउनुहोस्। म अहिलेको लागि यत्तिकै मिलाइरहेको छु, तपाईँहरू रुलरको प्रयोग गरेर मिलाउन सक्नुहुन्छ। कसरी म्याप फ्रेम तयार पार्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र एउटा प्रोफेसनल म्याप फ्रेम तयार पार्न सक्नुहुन्छ। सो अब यसमा राइट क्लिक गरेर जुम टु लेयर गर्नुहोस्, यसरी जुम फिट भएर आउँछ। अब यसलाई चलाउनु पर्नेछ भने यहाँ हेर्न सक्नुहुन्छ पान टुल रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई समातेर यताउता चलाउन सक्नुहुन्छ। यत्तिको राखिदिन्छु। र अब म्यापको टाइटल दिनुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्। अब म्यापको एलिमेन्ट्स जति सबै इन्सर्ट टुलभित्र रहेको हुन्छ, इन्सर्टमा क्लिक गर्नुहोस्, म्याप टाइटल क्लिक चाहिँ रामप्रसाद राई भोजपुर जिल्लामा रहेको रामप्रसाद राई गाउँपालिकाको हो। सो म कन्ट्रोल म्याप दिन्छु सिम्पल, ओके। अब यसलाई चाहिँ एडिट गर्नको लागि खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, ड्र टुललाई चेक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ ड्र टुल आएको छ। अब यसलाई सेलेक्ट गर्नुहोस् टेक्स्टलाई र यहाँबाट टेक्स्टको साइज घटाउन बढाउन सक्नुहुन्छ। 20 गरिदिन्छु म, बोल्ड, अन्डरलाइन, यसरी यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। म अहिलेको लागि सिम्पल यतिकै छोडिदिन्छु। यसरी मिलाएर राख्नुहोस् कन्ट्रोल म्याप। र अब यसको लेजेन्ड इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्ड पनि राख्न सक्नुहुन्छ। लेजेन्ड कन्ट्रोल इन्टरभल 100 मिटर यसरी राख्छु म। र अब सिम्पल लेजेन्ड इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्ड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र यो म्यापको चाहिएको छैन डेमको, यसलाई हटाइदिनुहोस्। यसरी next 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 finish. यसरी लेजेन्ड आउँछ एउटा, यहाँ हेर्न सक्नुहुन्छ। 1:1 मा क्लिक गर्नुहोस्। यसरी A4 paper साइजमा प्रिन्ट भएर आउँदाखेरि ठ्याक्कै यसरी नै ठ्याक्कै यही साइजमा देख्न सक्नुहुन्छ। यसलाई हल्का बढाइदिन्छु। सो यसरी लेजेन्ड पनि आयो। सो अब स्केल पनि राख्न सक्नुहुन्छ। इन्सर्ट नर्थ एरो राख्नुहोस्, धेरै नर्थ एरोहरू रहेको छ, कुनै एउटा चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र यहाँ आउँछ। यसलाई मिनिमाइज गरेर राख्नुहोस् र पुनः इन्सर्टमा क्लिक गर्नुहोस्, स्केल बार राख्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। यो मिल्समा रहेको छ, यसलाई युनिट चेन्ज गर्नको लागि, स्केलको युनिट चेन्ज गर्नको लागि स्केललाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ युनिट डिभिजन, आफ्नो आवश्यकता अनुसार युनिट राख्न सक्नुहुन्छ। म किलोमिटर चुज गर्छु, एप्लाई, ओके। यसरी एउटा सिम्पल कन्ट्रोल म्याप पनि तयार पार्न सक्नुहुन्छ।
र यसरी म्यापको फ्रेम डिजाइन गरेर अरू एट्र्याक्टिभ तरिकाले पनि तयार पार्न सक्नुहुन्छ कन्ट्रोल म्याप। सो अब यसलाई एक्सपोर्ट गर्नको लागि फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। फाइलको लोकेसन चुज गर्नुहोस्, म सिम्पल अहिलेको लागि डेस्कटप चुज गर्छु र नेम दिनुहोस्, कन्ट्रोल म्याप दिन्छु म सिम्पल। र अब सेभ अस टाइपमा आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोस् टाइप, म जेपिजी चुज गर्छु र यहाँबाट डिपिआई रिजोल्युसन चेन्ज गर्न सक्नुहुन्छ, म डिफल्टै छोडिदिन्छु र सिम्पल अब सेभमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ म्याप सेभ भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल म्याप, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। सो एउटा यसरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल म्याप तयार पार्न सक्नुहुन्छ कुनै पनि ठाउँको डेमको सहायताले। सो कन्ट्रोल म्याप यसरी कन्ट्रोल इन्टरभलहरू राखेर, यसरी कन्ट्रोलको भ्यालु सो गरेर, लेजेन्डहरू राखेर, नर्थ एरोहरू देखाएर यसरी एउटा फुल्ली कन्ट्रोल म्याप तयार पार्न सक्नुहुन्छ कुनै पनि स्थानको। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.